ल्या म पनि गोल हान्दैन केटा हो लु। तिमीलाई जहिले तहिले घिउरा भात हुन्छ।
Still trying to make the referee send the Cabo Verdean defenders a few more inches further back towards their own goal.
हान्दैन हो, हान्दैन।
Rodrigo de Paul and Lionel Messi are the
dive हाने, डाइभ हाने, bye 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 भन्दै थिएँ नि म।
Messi takes it and Vozinha with a comfortable gather. They played. They've drawn quite a few of them. 8 wins in that time. That's since November of 2024. They lost in March when they played Chile in New Zealand, actually. They were beaten by 4 goals to 2. The only defeat they've had.
Yo, what's up guys? Yo, welcome to my new vlog. So आज चाहिँ म्याच पनि थियो, म्याच हेर्न पनि आइयो, म्याच हेरियो, चट्ट लाएर अब घर जाने। अनि अब धान रोपाइँ गर्नुपर्ने, आली ताली लगाउनु पर्ने छ, त्यही हो, कुलोमा जानुपर्ने। यो हाम्रो बाटो। सो फर्स्ट अफ अल भनेको म अब घर जान्छु, ब्रसिङ गर्छु। आज उतै सुत्यो, 5-4 घन्टा सुत्यो आज धेरै भनेको। अनि अब म्याच त अब उही हेर्नै नपाइने भयो, अब घरको काम गर्नु पऱ्यो, कुलोमा जानुपर्ने अरूभन्दा पनि। अहिले ठ्याक्क 4:30 भयो, अब ब्रसिङ सर्सिङ गरेर लागिदिने हो कुलोतिर गाइज। त्यही हो, हेर्दै गर्नु होला। ल गाइज, हामी साइकलमा लागिसकेको छौँ दुई भाइ कुलोतिर। बिहान बिहानै 5 पनि 6 पनि बजेको छैन, अब पानी चाहियो। हाम्रो यो के भन्छ त्यो के अरे झोलुङ्गे पुल भनेको चाहिँ यहीँदेखि तल हो, हेर्न सक्नुहुन्छ यहाँ बोट यहीँदेखि तल हो। यहाँ कुकुरहरू एकदम। हामी चाहिँ अहिले अब आइसकेको छौँ, यहाँदेखि पानी लगेर रोपाइँ गर्नुपर्ने हुन्छ। यहाँ टोलीहरू हुनुहुन्छ अगाडि, यहाँ हाम्रो दाई, यता हाम्रो कपिलजी। कपिलजी के भन्छस्? यता जीवन सर। यहाँदेखि पानी लानुपर्ने हुन्छ। अब भ्यू देख्नुभएको होला, अब बरबेटी छ। ल गाइस, अहिले चाहिँ हामी अब सकेर हामी अब चट्ट लगाएर हामी घर जान्छौँ र घर गएर अनि त्यहाँ रोपाइँ सोपाइँ थाल्नुपर्ने हुन्छ, ट्र्याक्टर जोताउनु पर्ने हुन्छ। यहाँ हाम्रो टोलीहरू अगाडि हुनुहुन्छ गाइस, हेर्न सक्नुहुन्छ, सबले सकेर लाग्नुभएको छ। हाम्रो बडा ल हाम्रो यहाँ भिडियोमा के भन्नुहुन्छ?
है तेरिका हो, बिहान म त 4:30 बजी आइपुगेको, कोही पनि थिएन। अहिले त भव्य मान्छे भेला भइयो तर खोला थुन्नु सकिएन।
हो, के गरियो हामीले त? के गरियो त?
सेउला ढुङ्गा दुनियाँ गरियो नि हौ।
हो?
बलुवा खोर्सेर सेउला काटेर ढुङ्गा बोकेर बुढो मान्छे हत्तु भयो।
हत्तु भयो, ल त्यही हो। रोपाइ हो आज तपाईँहरूको?
होइन, भोलिबाट मेरो।
ए भोलि। त्यस्तै छ यहाँ भ्यू एकदम दामी छ। र यो काम गराइ भएन, किनभने यहाँ अब चट्ट लाएर यहाँ यत्रो गरेको सब बगायो गाइस। यहाँ है यत्रो, यहाँ यति यहाँदेखि यहाँसम्म गरेको सबै बगाइसकेको छ। अब जान्छौँ, त्यही नै हो। के गर्नु त, यहाँदेखि हामीले ल्याउँदा सजिलो हुन्थ्यो तर ल्याइएन, के भएर हो अब त्यही हो। अब घर बाटोतिर त के भ्यू देखाउनु, घर पुगेर भेट्छु। सो अहिले भर्खर म हिजो ढिलो सुतेकोले सुतेर उठेँ। अब यहाँ पानी मात्र पर्खेको हो, हाम्रो जग्गा चाहिँ धेरै छैन, यहाँसम्म हो। मेरोदेखि यति देख्नुभएको, अनि यता छ यति मात्र हो, जोत्नुपर्ने चाहिँ धेर छैन होइन, त्यही पनि अब पर्खिरहेको। अब यहाँ चट्ट लगाएर उयो गर्नुपर्ने हुन्छ, पानीको लागि यो खन्नुपर्ने हुन्छ गाइस। यहाँ हाम्रो अम्बक पाकिरहेको छ, अम्बक एकदम दामी तरिकाको चराले बिताइसकेको छ अरूभन्दा पनि गाउँतिर त्यही हो। आज रोपाइ हुन्छ जस्तो लागेन, नेचुरली हुन्छ, त्यही भएर म यसलाई कहिले पनि धुन्न। घाम ओभरै लागिरहेको छ, एकछिनमा अब पानीमा भिजौँ असारतिर भनेर बसेको।
पानी छिराउनुको लागि खोल्नुपर्ने हुन्छ गाइस। र मास्तिरतिर निस्केको म गाइस। गाउँतिरको यस्तै हो बारीहरू। अब धान रोपेपछि झन् राम्रो हुन्छ यता होइन। अब म एकछिन हाम्रो यहाँ जीवन सरकोतिर प्रस्थान गर्दैछु। हेलो गाइस, अब हाम्रो यहाँ पानी आइसकेको छ, अब लगाउनु पर्छ होला।
कता यताबाट
लगाउने तल, लगाउने तल।
यो त होइन, यहाँ लाग्दैछ सुरुमा।
यहाँ ए यसमा लाग्दैछ भनेपछि यो पानी गयो गयो नि त खेर त्यतिकै। लगाउँ न यता हाम्रोमा, यता बहिनी हो हाई गरिदेऊ।
कहाँ होइन कि फेरि यो काली
अब यो पानी हामी लान्छौँ,
कस्तो आफै हुन्छ नि। लु यता जाउँ न अब।
नलाने यो पानी।
यो पानी होइन,
हजुर नखोल्नु,
यहाँ सुरुमा अब क्या
ल ल। अब हामी जाँदैछौँ यस्तो बाटोमा गाइज।
मान्छे आउँछन्। ए लु माथिल्लो गएर भरि भएछ
तल्लोमा भरेपछि त्यो पनि होला नि त होइन, त्यो पनि
यो अनि यो ट्याक्कै यति भरिएपछि यहाँ जोत्छन्, त्यहाँ लाग्न थाल्छ, हुँदै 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 सबैको।
हामी यसो
तिमीहरूको अहिले उताबाट बाटो छ कि यतैबाट मात्र जान्छ?
जहाँबाट छिराउँदा पनि हुने हो हाम्रो।
तिमीहरूको उता नि छैन बनाएको
अब हामी यस्तो बाटो हिँड्नुपर्छ गाउँघरमा साथीहरू। You know what you see in this is a village, village is like this. अहिले एकछिनमा रोपाइँ गर्नु झन् कस्तो मजा आउँछ। आली तासिसक्यो, यस्तो बाटोमा हिँडिन्छ। मेरो भिडियो युएसबाट पनि हेर्दो रहेछ यार।
हो र?
अँ 1%ले युएस डलर हो, यस अभियसली राइट। सो त्यही हो गाइस, अब यहाँ हामी पानी लिन जाँदैछौँ, हेर्दैछौँ, भर्दैछौँ।
बारीबाटै हिँड्न सजिलो हुने रहेछ हौ।
मैले खानै खाएको छुइनँ, म एकछिनमा घर गएर खाना पनि खान्छु, अनि त्यस पछाडि बारीतिर छिर्छु।
के तरकारी
तरकारी त अब त्यस्तै हो, करेला सरेला के छ होइन।
हो पकाउने?
अम्बक सम्बक पाएको छ कि हो, अम्बक सम्बक पाएको छ कि भनेर हेरेको गाइस, अम्बकै छैन। यहाँदेखि यहाँ कस्तो दामी देखिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ के भएर सुगा बिचरा मरेछ यार गाइस। यहाँदेखि झरेर के भएर मरेछ। दाजुले थुन्नु हुँदैछ एकदम राम्रो तरिकाले। उहाँलाई अब के भन्नु, ढुङ्गा खोजेको
नलिन मलाई नलिन, ढुङ्गै भेटिएन यार।
ढुङ्गै भेटिएन हौ। यहाँ थुन्नु पर्ने थियो यहाँ पानी छिराउनलाई, के गर्नु नगर्नु भयो। भ्यागुता भ्यागुता निस्किन्छ पानीबाट, माछा चाहिँ हुँदैन होला यहाँ। गर्मी ओभरै छ साथीहरू, हेर्न सक्नुहुन्छ। गाइस ट्र्याक्टर आइसकेको छ हाम्रो यहाँ चोटो लाएर अब जोत्नको लागि। यहाँ जीवन सरको सकेर अनि हाम्रोतिर जाने हो। एउटा ट्र्याक्टर होला आएको चाहिँ, यहाँ दुइटा छ, यहाँ हाम्रो दाइको। अनि यता म टाइम हेर्ने चाहिँ कसले हो भन्ने हो, यहाँ आउनुहुँदैछ हाम्रो एकदम मिलनसार दाइ, समाजसेवी भ्लगर। ल दाइ हाई गर्नु न त। चाहिँ अब दर्शकबिनहरू हामी गाइस अब हामी लाग्दैछौँ यहाँ पानी अलिअलि थुनथान गरेर ट्र्याक्टर आएको छ, त्यही भएर जोत्नको लागि। गाउँघरमा यस्तो हो हाम्रो जीवन सर, उहाँ चाहिँ सिबी इन्जिनियर। के हो त होइन, सिबी इन्जिनियर के हो त, कोडिङ?
इन्जिनियर मात्र भन्नु
ए इन्जिनियर मात्र हो उहाँ चाहिँ, म चाहिँ भुपु सैनिक। यहाँ अब अलिकति घटाउनु पर्ने हुन्छ हामीले पानी
कता लग्यो यहाँ फेरि?
यहाँ, अनि यहीँ मात्र भनेको जस्तो लाग्यो यही सागाको।
यो त घटेपछि यो त पुरै जिरो जान्छ तल।
होइन अलिकति मुनि सार न, जाँदैन जिरो। यहाँ यहाँसम्म
यसको लेभल छ ठ्याक्कै।
लेभल छ
अङ्कल लिन आउँदै हुनुहुन्छ पानी
होइन, त्यो अङ्कलको घरै यता हो यहाँ ठिक्क।
हो। लेभल खोइ छोड त।
लेभल लेभल घटाउने पैनीको कुलोले बनाइदिएको छ यहाँ हाम्रो।
आम्मामा यो त भारी पो हुँदो रहेछ त, कता उचाल्ने?
भारी त भइहाल्छ यता माथि लामो। गाई चाहिँ बडो ठुलो सर्प छ यहाँ
माथिल्लोपट्टि कि तल्लोपट्टि भयो?
यस्तोमा। अहिले भर्खर हामी यहाँ प्रत्यक्ष लाइभमा छौँ।
ए रहेन रहेछ, लु आयो आयो। कि छ त्यहाँ खुला?
हाँ गएको छ हौ, सानो गएको छ। यहाँ सर्प थियो अहिले भर्खर। ओ छ हौ, यहाँ लगेको छ तल। सानो होइन हौ, सर्प हौ। हो हिँड हिँड, पानीमा यो सुलुलु गर्दै गयो नि।
छ अझै त्यहीँ।
त्यहीँ छ होला।
कुन चाहिँ हाम्रो कान्छालाई? ए अँ, त्यो ढुङ्गा उठाएको यत्रो छ।
टोकीबाट आयो? ए कुन? यहाँनिर
कुन चाहिँ हो नि, भेनमस हो कि नन भेनमस?
भेनस हो। जाउँ न त्यहाँ, सर्पले टोक्दै गर्छ।
कुन सर्प?
कुन कालो कालो थियो।
ठुल्ठुलो गरा भयो भने हुन्थ्यो, भत्काएर सक्छ।
यसो गर्दा हुँदैन नानी?
हुन्छ, मान्छ नि। उषाको जोत दिनु अनि ओ त्यसो सरलाई सोद्धा भयो भने त्यसो गरौँ है भन्दा हुन्छ।
अहिले सोधौँ।
त्यहाँ अप्ठ्यारो छ र।
मोबाइल चाहिँ किन बोक्यो तिमीले?
गाइस, हामी यहाँ आएको अब पानी यस्तो यस्तो गिदी हुन्छ नि यो जोत्दाखेरि चाहिँ। यहाँ अब पानी यहाँ थुनिरहेको छ। अब यहाँदेखि उता फेरि अझै जानुपर्ने पाटोमा बसिरहेको छ। गिद्दी हुन्छ। जाउँ न जाउँ। ए थुन न त गएर।
सर्प छ।
नथुनु पनि ठिक्कको पारिदिउँ न दुईतिरै।
यताबाट खोल्नु पर्यो क्या।
जाउँ न।
तिमी हो क्या अलिकति चल्नु।
म त गाइज फाइनली पानी चाहिँ हामीले ल्याइसकेको छौँ, सफल भइसक्यौँ फाइनली। सो अब हाम्रो त्यहाँ हाल्छौँ चट्ट लाएर। यहाँ अलिअलि आएको छ, त्यहाँ ठुलोले हाल्नुहुन्छ किनभने यहाँदेखि जोत्याउने हो अनि मेरो हाम्रोतिर यहाँ छिराउने हो, त्यही भएर। सो गाइज यहाँ अब चट्ट लाएर खाना खाएर म अब चनी चाहिँ फेरि आफ्नो कामतिर। अब चाहिँ हामी लागिसक्यौँ फरुवा बोकेर असारको महिनामा। हाम्रो सीतापुरीजी, हाम्रो मम्मी के भन्नुहुन्छ? तपाईँको यहाँ हेरिरहेको हुन्छ, के भन्नु? हामी अब पछाडि हाम्रो डेडी। पानी हेर्नु त कति हाल्नुपर्ने हो?
ठिक्क हाल्नु, ठिक्क।
यहाँ यहीँ भनेको होइन तपाईँले? हुन्छ, आलि हाल्ने हो नि त भरे।
भरे त लाउने हो नि, अझै यो बराबर पानी।
लागिसक्यौँ साथीहरू मेरो बारीतिर। हाम्रो गाडी त्यहाँ छ दुइटा। असारको महिनामा यही हो, घाम नलागेको भए झन् मजाले काम गर्न सकिन्थ्यो। अब तपाईँहरूलाई हामी गाउँघरमा यस्तै हो भन्ने अनुभव देखाइरहेको छौँ। धान कसरी रोपिन्छ भन्ने हाम्रो कतिलाई थाहा हुँदैन। यहाँ यसरी पानी हालिन्छ पहिले, पानी हालेपछि चट्ट यहाँ भरियो भरिएन भनेर हेर्न जाने हो। डेडी यो कालो माटोमा त धेरै हालेको राम्रो होला, कालो माटोमा धेरै। अनि आउनु नि त, कति कति हाल्नु त अनि यसमा? यो त हाम्रो जीवन सर, यता काका, उता ऊ छन्, उता ट्र्याक्टर। हामी एकछिन अब काकासँग केही बोल्नको लागि भए पनि जान्छौँ। ओए छिमेकीको मार
खरायो कहाँ गयो?
त्यस्तो भन्नु त्यस्तो गर भनेर। हामीले खराएको ज्यान बचाएका छौँ साथीहरू। यहाँ आज रोपाइ हुँदैछ ठुलेलीकोमा।
बालन पार्टीकोले खरायो मारेर खराएको ज्यान बचायो भने।
यहाँ हाम्रो काका होइन होइन, हामीले बचाएको छौँ। यहाँ काका केही भन्नु लु हाम्रो भ्युवर्सहरू।
ल ल विकासले अब एकदम अहिले खेती गर्दैछ, पानी लाउँदैछ, हराएको ज्यान एक मारेर बचाएको छ उसले।
मारेर बचाएको ज्यान चाहिँ नभनौँ न यहाँ धमाधम। यहाँ भरिन आँटिसक्यो यो गरामा, अनि यो गरामा हालेर हामी जोत्नेछौँ। यहाँ अब यो दुई गरा, यो दुई गरा सकेपछि जाने हाम्रोतिर हो। यहाँ हाम्रो माइला माम्स हुनुहुन्छ, के भन्नुहुन्छ अब यहाँ तपाईँलाई 1000 जनाले हेरिरहेको छन्।
अब पानीको अभाव छ अब यहाँ यसो
तपाईँले अघि के को ज्यान लिनुभयो अरे?
खराएर छ
खराएको।
तपाईँले त्यस्तो प्राणीको ज्यान लिन तपाईँलाई त्यस्तो माया लागेन?
मरिहाल्यो। होइन, त्यसले धेरै बिदाई क्षति गरेको छ नि त हाम्रो।
के गर्यो तपाईँको?
मकैहरू खाएर, बिउहरू कलिलो कलिलो खाएर त्यसले धेरै क्षति
मकैहरू खाएर है? हामीले खाएनौँ भने त्यसले हामीलाई खान्छ नि त, हाम्रो खान्छ नि त होइन?
गरेपछि त त्यसलाई अब गर्नु पऱ्यो भनेर।
अनि के गर्नुहुन्छ त्यसलाई अब?
खै अब हाम्रो लकडाउन दाइले भरे व्यवस्था गर्छु भन्नुहुँदै थियो।
हाम्रो खेती किसानी जीवन, केही खेती किसानी जीवनमा केही भन्नु न त ल। तपाईँ एकदम गण्य मान्य व्यक्ति,
खेती किसानी जीवनमा कोरा माइलालाई भन्नुपर्छ,
किसान जस्तो व्यक्ति भएर तपाईँ नेताको साथ।
जीवनलाई भन्नुपर्छ।
हाम्रो काका यता, हाम्रो माइला माम्स यता, हाम्रो ठुल्लेडी यता, हाम्रो जीवन सर, के भन्नु चाहनुहुन्छ दर्शकहरूलाई मेरो? हाँ, त्यो बनाइरहेको छु,
केही भन्ने छैन।
के भन्नु न अनि? सब्सक्राइब गरिदिनु भन्नु, सब्सक्राइब गरिदिनु भन्नु ल।
सब्सक्राइब गरिदिनु।
त्यो अलिअलि फोन र उतो काम गर्नु चाहिँ अलिकति अप्ठ्यारो भएकोले म क्यामेरा एकछिन यहीँ राखेर जान्छु। अब जोतिसकेर म देखाउने छु तपाईँहरूलाई, सो हेर्दै गर्नु होला गाइज। र चाहिँ अघि जोतिएको थिएन गाइज, यहाँ हेर्नु सक्नुहुन्छ। अब हामीले अहिले पर्खिँदा पर्खिँदा गरेर भर्खर आउनु हुँदैछ दुईवटा ट्र्याक्टर। अब छिराउने भनेको यहीँदेखि हो। सो गाइज, ट्र्याक्टर आएर पनि चट्ट लाएर हामीले जोताइसकेको छौँ भन्दा पनि जोताउँदैछौँ। पल्लो गरा चाहिँ सकिसकेको छ, पल्लो गरा सकेर हामी वल्लो गरातिर प्रस्थान गरेको छौँ। यहाँ हाम्रो सरोज दाईको ट्र्याक्टर रहेको छ भने एउटा ट्र्याक्टर चाहिँ उहाँले बाहिरबाट मगाउनु भएको जस्तो सुनियो कुरा। यहाँ अर्को काम हुँदैछ। एकछिन अब यहाँ ट्र्याक्टर झिक्दाखेरि आली फुटेर पानी जान्छ भनेर म चाहिँ अब यसो जाँदैछु, किनभने मलाई पनि थाहा छैन किन हो। यहाँ हाम्रो मान्छे ट्र्याक्टर रुँगेको रुँगै हुन्छ, तर ट्र्याक्टर चाहिँ जाँदैन उहाँकोमा जोत्न। सो अब चाहिँ वेदर एकदम ब्युटिफुल छ, वेदर is very nice. अब म एकछिन यहाँ ट्र्याक्टरमा चढ्ने कोसिस गर्छु। हामीले चाहिँ जोतेर आइसकेको छौँ। यहाँ हाम्रो दाई एकदम फ्रेन्डली हुँदो रहेछ। दाई अनुहार देखाउनु मिल्दैन एकदम।
के देखाउनु
दाईको घर कहाँ अरे?
सुरुङ्गा।
सुरुङ्गा। ल को को हुन्छ सुरुङ्गाबाट सबले कमेन्ट गर्नु होला। ऊ माइला माम्स नजोतिनै उहाँकोमा। त्यही हो, अब जोताइसक्यो, भोलि अब आली लगाउने हो। हाम्रो पछाडि दाई। अब एउटा ट्र्याक्टर बाँकी छ, त्यो पनि निस्किन्छ छिटै। त्यही नै हो गाइज, अब त्यही हेर्दै गर्नु होला। अब एकछिनमा तलतिर निस्किनु पर्ने। हाम्रो गाउँघरमा चाहिँ अहिले बानी बिग्रेर यस्तो स्प्राइट चलेको छ एकदम खत्रै तरिकाले।
पानी झऱ्यो भने के हुन्छ हिलोमा?
उहाँलाई चाहिँ हामीले नदिएको, हामीलाई दिन मन लागेन। कस्तो छ यता हाम्रो म्याडमजी? म्याडमजी केही भनिदिनु।
के भन्नु?
लु एकदम खतरा ड्राइभर दाजु।
चिसो नखाने भाइ अहिले खायो।
किन हौ उहाँले नखाने, अब क्यान्सल गरिसक्नुभयो, अब के भन्नु, आफ्नो परिचय दिन मिल्छ। हाम्रोतिर चाहिँ यसरी धानको बिया राखिन्छ र अनि रोपिन्छ, यसरी उखाल्नुपर्छ। तपाईँहरूकोतिर अब कहाँ भन्नु, यसरी त होला नि। तपाईँहरूलाई यो सिन पनि देखायो। अब म एकछिनमा नुहाएर चट्ट लगाएर तल निस्किन्छु पुलतिर। हाम्रो जीवन सर पनि आउनुहुन्छ, अनि हामी अब गएपछि देखाउने छु तपाईँहरूलाई। गाइज म नुहाएर अब एकछिन तलतिर निस्किरहेको छु अहिलेलाई चाहिँ तत्काल अवस्थामा।
अब एकछिन माइन्ड फ्रेस पनि गर्नुपर्छ, किन सरसँग तल जान्छु म। अब हामीले चाहिँ अघि सिकार पनि गरेको थियौँ, सिकारको भुत्ला यहाँ छ। हामी कसम गफ हानेको होइन कि खरायो मारेको थियौँ अघि हामीले जङ्गलमा गएर सिकार हानेर। यहाँ हामीले खरायोको भुत्ला यो दबाई हुन्छ भनेर हामीले यहाँ ल्याइदिएको छौँ ठुलोहरूलाई गिफ्ट। सकेर हालको अवस्था यस्तो छ। रोपाइ चाहिँ भोलि अरे। ऊ त्यहाँ त्यो हाम्रो देखेको गरा हो यो, अनि यता तलको हजुर बजार। सो हामी चाहिँ अहिले यहाँ हाम्रो बिमिरे कुपमा आएको छौँ। यहाँ चाहिँ एकदम राम्रो बनाएको रहेछ। भिडियोमा जे देखेको थियो त्यही रियालिटीमा छ। पुरा शान्त वातावरणको साथमा वन। यहाँ हाम्रो जीवन सर, कस्तो लाग्यो सर? दामी बनाएको छ क्या यो। वडाले हो कि केले गरेको, जेले गरे पनि म धन्यवाद दिन चाहन्छु। यस्तो काम अझै देख्न पाऊँ। हो, फुटबल हुँदैछ त्यहाँ। अहिले पार्क जस्तै बनाएको रहेछ। मैले चाहिँ त्यही अनुभव गरेँ, किनभने यस्तो राम्रो लाग्यो मलाई। रुखै रुख छ, नेचरै नेचरको बिचमा बस्दाखेरि कस्तो राम्रो हुँदो रहेछ भन्ने फिल गरेँ मैले चाहिँ। सरलाई कस्तो लाग्यो? ठिक गरेको हो यो एकदम, हामीलाई एकदम ठिक गरेको हो यो चाहिँ, एकदम दामी नै बनाएको छ। तपाईँहरू वडा नम्बर 5 भित्र बस्नुहुन्छ भने एकचोटि आउनु होला यो ठाउँमा। तर फोहोर चाहिँ जताभावी नगरिदिनु होला। यहाँ फोहोर चाहिँ देखेँ मैले। हामी चाहिँ अहिले चट्ट लगाएर माथि एकछिन बसेर हामी यहाँ खाजा खान आएको छौँ। यो अब के भनेको, हामी चाहिँ अहिले मरङ्गे खोलामा आइसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ एकदम भिड गाडीहरू, आज शनिबार भएकोले पनि। अहिले यहाँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा पुरै दामी भ्यू देखिरहेको छ। अब यहाँ चाहिँ टाढा टाढाको मान्छे पनि आउनुहुन्छ। सो गाइस, अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। अनि चट्ट लाएर अब घर गएर भनेको त्यस्तै हल्का कामसाम हुनसक्छ। सो त्यही हो, आजको भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु र नेक्स्ट भ्लग बबालै आउनेवाला छ भन्नु पनि चाहन्छु। So stay tune and keep watching guys. Thanks for watching.